जन्मेको त्यहीँ तपाईँको चाहिँ नि काभ्रेको चाहिँ नि देउपुरमा हो हैन, खोलागरेका चाहिँ नाति हुन्। उनको बाउ उपप्रधान पञ्च थिए। उनी काठमाडौँ आएर चाहिँ मतलब के भनेदेखि यहीँ यसो दाजुसँग चाहिँ बसेर चाहिँ पत्रकारिता सुरु गरेका हुन् हरिशरणसँग। अब हरिशरण र उसको मेल छैन। यदि राम्रो मान्छे आफ्नो दाजु, आफ्नै सहोदर, एउटै बाउले जन्माएको दाजुसँग उसको मेल छैन, को छ? उसको काम के छ भने तपाईँको जहाँ काम लियो त्यहाँ टेक्ने, त्यहाँबाट चाहिँ त्यसको टाउका टेकेर उफ्रिने र त्यसलाई फालिदिने। जेबी राई कहाँ छ रवि राईलाई थाहा छ। रवि आफै चाहिँ यो उपप्रधानमन्त्री हुनुभन्दा अगाडि गएर मलेसियामा उसलाई भेटेर आएको छ। ऊ मलेसियामा छ अहिले। के मलेसियाबाट चाहिँ उसलाई ल्याउन सकिन्न? ग्यालेक्सी टिभी भन्ने एउटा यस्तो किसिमको एउटा जायन्ट भनौँ न, एउटा डरलाग्दो चाहिँ बाघ तयार गर्न खोजेका थिए यिनीहरूले। त्यो बाघको चाहिँ नि मतलब अपरेटर पाइलट चाहिँ नि रवि, पैसा खर्च गर्ने चाहिँ नि जेबी, र त्यसले चाहिँ नि मतलब यहाँ तहल्का मचाएर चाहिँ यो पुरै देशै क्याप्चर गर्न खोजिरहेको थियो, तर सकेन। जन्मेको त्यहीँ तपाईँको चाहिँ नि काभ्रेको चाहिँ नि देउपुरमा हो हैन, खोलागरेका चाहिँ नाति हुन्। उनको बाउ उपप्रधान पञ्च थिए। उनी काठमाडौँ आएर चाहिँ मतलब के भनेदेखि यहीँ यसो दाजुसँग चाहिँ बसेर चाहिँ पत्रकारिता सुरु गरेका हुन् हरिशरणसँग। अब हरिशरण र उसको मेल छैन। यदि राम्रो मान्छे आफ्नो दाजु, आफ्नै सहोदर, एउटै बाउले जन्माएको दाजुसँग उसको मेल छैन, को छ? उसको काम के छ भने तपाईँको जहाँ काम लियो त्यहाँ टेक्ने, त्यहाँबाट चाहिँ त्यसको टाउका टेकेर उफ्रिने र त्यसलाई फालिदिने। र दोस्रो कुरा अहिले एउटा फेरि नयाँ कुरा आयो, हिमालय ब्याङ्कले 50 लाख रुपियाँ दिएर छ विज्ञापनको लागि। हेर्नुहोस् अब कति चाहिँ नि मतलब के भने त्यो ग्यालेक्सी टिभी कति पावरफुल रहेछ हेर्नुहोस् त। जति मतलब उनले चाहिँ नि दाउ खेल्दैछन् नि, अहिलेसम्म प्रधानमन्त्री भएका छन्, संसद विघटन गरे ओलीको लहैलैमा लागेर भने उनको चाहिँ नि सिट 12 लेखेर राख्नुहोस्। यो सिक्किमको लेन्डुप दोर्जे र यो चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको के फरक? ऐन बनाउँदै चाहिँ देश बेच्ने त सुरु गरेछ नि त यिनीहरूले पनि। लेन्डुप दोर्जेले पनि त्यही गरे हो। 51 बिघा जमिन चाहिँ नि हामी चाहिँ सट्टापट्टा गरी पाऊँ भनेर चाहिँ नि आए। त्यतिखेर नि केपी शर्मा ओली गृहमन्त्री थिए, मनमोहन अधिकारी प्रधानमन्त्री थिए, माधव कुमार नेपाल उप प्रधानमन्त्री थिए। यो एमालेकै टाइममा चाहिँ नि यो दिने नीतिगत निर्णय भयो र यसको पूर्णता चाहिँ नि सूर्यबहादुरको समयमा 60 सालमा आएर यसले फुल फ्लेजेड पाए। यसमा काङ्ग्रेसको यसमा हात छैन होला। काङ्ग्रेसको चाहिँ नि मतलब के हो भने उनलाई सूर्यबहादुरको समर्थक नै हो काङ्ग्रेसको चाहिँ नि मतलब पुरा मतलब सूर्यबहादुर र काङ्ग्रेस नजिकका पनि हुन्, उनीहरूको पनि अलिअलि चल्यो होला। तर स्पष्ट रूपमा चाहिँ नि सूर्यबहादुरले गरेको हो र मनमोहन भट्टराईको टाइममा गरेको हो। 71 बिघा अहिले त्यो पुरा सहर बसेको छ हेर्नुहोस्। नेपाली कङ्ग्रेस अहिले संसदमा सबभन्दा बढी सङ्ख्या भएको सांसद हो होइन, सदन हो। त अहिले अल्पमतको मान्छे चाहिँ साँठगाँठ मिलाएर कोलिसन गभर्मेन्ट बनाएका छन्। अनि जे पनि गरेर चाहिँ मतलब पेलेर लान पाइन्छ भने कमसेकम त्यो बढी चाहिँ सदस्य भएको मतलब विपक्षलाई पनि त त्यतिकै अनर गर्नु पऱ्यो नि। उनको कुरा सुन्दैन। के उनीहरूले के भनेको छ? मान्छे काट्नु भनेको छैन, मान्छे सिद्ध्याउनु भनेको छैन, संसदीय समिति गठन गरेर छानबिन सुरु गरेर भने। जस्तो तपाईँको कानुन बनाएर देश बेच्ने भने यही त हो नि। कानुन बनाएर देश बेच्ने भनेको गिरिबन्धु टी स्टेटमा चाहिँ नि जब चाहिँ नि तपाईँको के अरे भूमि सम्बन्धी ऐन 2021 राजा महेन्द्रले ल्याएको कानुनमा संशोधन गरेर यो चाहिँ नि मतलब गिरिबन्धु टी स्टेटको चाहिँ जग्गा 400 रोपनी जमिन, 400 बिघा जमिन मतलब के भने बाँडीचुडी खानको लागि ऐन नै बनाइदिए। त्यहाँभन्दा ठुलो के हो नि? अब त्यसको मतलब उसमा चाहिँ नि सर्वोच्चले के बोलिदियो भने यो अनुचित काम हो भने ठाडै भनिदिएको छ। हेर्नुहोस् त, अनुचित कामै गर्नै नहुने काम भयो सरकारबाट, त्यस कारणले चाहिँ नि त्यो खारिज गरिदियो। के खारिज गरिदियो? ऐन खारिज गरिदियो। अब ऐन बनाउने मान्छेको नियत के भन्ने कुरा प्रश्न भयो भने जनताको अगाडि एकदम 100%। म त भन्छु, यहाँबाट चुनौती दिन्छु, त्यो ऊभन्दा मतलब के भने गद्दार यो देशमा अब अर्को खोज्नु पर्दैन, सिद्धियो। यही केसले हुन सक्यो। र मलाई लाग्छ यी 3-4 दिन यतादेखि केपी शर्मा ओलीको निन्द्रा हराम भएको छ।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब संसद अवरोध भएको भइ भयो होइन, रविको मात्रै केस थियो पहिला चाहिँ, अहिले त गिरिबन्धु टी स्टेट पनि जोडिया छ होइन, यो दुईटै केसलाई अलिकता मसिनो रूपमा विश्लेषण गरिदिनुहोस् न।
अब यसमा चाहिँ नि तपाईँको 28 गते, गएको 28 गते भनेपछि वैशाखको 28 गते संसद बोलाइयो। यो बर्खे अधिवेशन भन्छ यसलाई। बर्खे अधिवेशनमा खास गरिकन सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने नीति तथा कार्यक्रम आउँछ सरकारबाट, कि वर्षभरि के गर्ने, के कार्यक्रम हो, सरकारको नीति आउँछ र त्यसै सन्दर्भमा मतलब के भने त्यसलाई पुष्टि गर्नको लागि बजेट पनि आउँछ, तलब भत्ता खानको लागि, खर्च वर्च गर्नको लागि, विकास गर्नको लागि आउँछ। यो मूल चाहिँ नि विधेयक चाहिँ नि पास गर्ने हिउँदे अधिवेशनमा धेरै गर्छन्। यसमा पनि आवश्यकता पऱ्यो भने यसमा पनि विधेयक आउँछ, ऐनहरू बन्छ। तर यो चाहिँ नि मूलत नीति तथा कार्यक्रममा छलफल र अब आउने वर्षमा कसरी काम गर्ने, बजेट कस्तो छुट्याउने भन्ने विषयमा चाहिँ नि मतलब के छलफल गर्ने कार्यक्रम हो। र 28 गते यो भएपछि अब भटाभट सुरु हुनुपर्ने, अब 28 गतेदेखि नै अवरोध भइरहेको छ। 28 गतेकै दिन के अवरोध भयो भने काङ्ग्रेसको तर्फबाट संसदीय एउटा मतलब के भने समिति गठन गर्नु पर्यो, किनभने गृहमन्त्रीलाई चार्ज लागेको छ, त्यसबारेमा छलफल गर्नुपर्छ, त्यस कारण चाहिँ संसदीय समिति गठन गर्नु पर्यो भनेर माग गर्ने बित्तिकै सरकारको तर्फबाट, गृहमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट र ओलीको तर्फबाट पनि डिनाइ गरियो। यो कुनै हालतमा नि संसदीय समिति गठन गर्न सक्दैनौँ र हुँदैन भनेपछि यो कन्टिन्यू चल्यो। यही बिचमा राष्ट्रपतिले यसलाई चाहिँ मतलब सम्बोधन पनि गरे नीति तथा कार्यक्रम। त्यो नीति तथा कार्यक्रम तपाईँको टेबल गरेर धन्यवाद दिनुपर्ने राष्ट्रपतिलाई, त्यो पनि भएको छैन। राष्ट्रपति धन्यवाद पनि भएको छैन। अब नीति तथा कार्यक्रम सुनाएर गए, त्यो टेबलै भएको छैन, त्यो अहिले ह्याङ भइरहेको छ। अनि यही बिचमा तपाईँको फेरि के अरे गिरिबन्धु टी स्टेटको चाहिँ सर्वोच्चको फैसला आयो, त्यसले त मार मार हाई मार पऱ्यो फेरि। अब यसै त मतलब के अरे ओलीजीले तपाईँको चाहिँ नि मतलब ऊ समिति गठन गर्दिनँ भनेर चाहिँ नि मतलब के भने हाँक दिइराखेका थिए। अब ऊ आफै चाहिँ फस्ने किसिमको आइसकेपछि उनलाई झन् चाहिँ डर त्रास पैदा भएको छ। र मलाई लाग्छ 3-4 दिन यतादेखि केपी शर्मा ओलीको निन्द्रा हराम भएको छ।
अब यो गिरिबन्धु टी स्टेटमा नि केपी शर्मा ओली साँच्चै दोषी हुन्?
एकदम 100%। म त भन्छु, यहाँबाट चुनौती दिन्छु, त्यो ऊभन्दा मतलब के भने गद्दार यो देशमा अब अर्को खोज्नु पर्दैन, सिद्धियो। यही केसले हुन सक्यो। जस्तो तपाईँको कानुन बनाएर देश बेच्ने भने यही त हो नि। कानुन बनाएर देश बेच्ने भनेको गिरिबन्धु टी स्टेटमा चाहिँ नि जब चाहिँ नि तपाईँको के अरे भूमि सम्बन्धी ऐन 2021 राजा महेन्द्रले ल्याएको कानुनमा संशोधन गरेर यो चाहिँ नि मतलब गिरिबन्धु टी स्टेटको चाहिँ जग्गा 400 रोपनी जमिन, 400 बिघा जमिन मतलब के भने बाँडीचुडी खानको लागि ऐन नै बनाइदिए। त्यहाँभन्दा ठुलो के हुने? अब त्यसको मतलब उसमा चाहिँ सर्वोच्चले के बोलिदियो भने यो अनुचित काम हो भने ठाडै भनिदिएको छ। हेर्नुहोस् त, अनुचित कामै गर्नै नहुने काम भयो सरकारबाट, त्यस कारणले चाहिँ नि त्यो खारिज गरिदियो। के खारिज गरिदियो? ऐन खारिज गरिदियो। अब ऐन बनाउने मान्छेको नियत के भन्ने कुरा प्रश्न भयो भने जनताको अगाडि नियतै खराब रहेछ, बदमास रहेछ, त्यो सारा चाहिँ सिद्ध्याउने प्लान रहेछ उनीहरूको। भनेपछि यो सिक्किमको लेन्डुप दोर्जे र यो चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको के फरक? ऐन बनाउँदै चाहिँ देश बेच्ने त सुरु गरेछ नि त यिनीहरूले पनि। लेन्डुप दोर्जेले पनि त्यही गरे हो 78मा।
अब जस्तो केपी शर्मा ओलीले नि नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको काम गरेको भनेर आरोप लगाउनु भएको छ होइन, शेरबहादुर देउवाले खण्डन त गर्नुभयो, यसमा पनि तपाईँले कति बुझ्नु भएको छ त्यो पनि भनिदिनुहोस् न।
अब यो चाहिँ के भने ती गिरिबन्धु टी स्टेटको चाहिँ जब 400 चान्चुन बिघा जमिन यो 28-29 सालमा चाहिँ नि यो गिरीहरूको चाहिँ नि हदबन्दीभन्दा बढी जमिन सरकारीकरण हुनुपर्ने, सरकारले जफत गर्नुपर्ने। यिनीहरूले के भने भने हामी उद्योग चलाउँछौँ, कम्पनी खोल्छौँ, कम्पनीलाई स्वीकृति दिनुहोस् भनेर गिरिबन्धु टी स्टेट भन्ने चिया उत्पादन गर्ने बगैँचा हामी खोल्छौँ भनेर यिनीहरूले रजिस्ट्रेसन गरे। त्यो रजिस्ट्रेसन गरेपछि सरकारमा जाने त्यो हदबन्दीभन्दा बढी जग्गा 25 बिघाभन्दा जमिन त सबै सरकारले बुझाउनु पर्थ्यो त्यो बेलामा। त त्यो चाहिँ नि बचाउनुको लागि यिनीहरूले चाहिँ नि शर्तसहित हामी चिया बगान गर्छौँ र चिया निर्यात गर्छौँ, हामीलाई चाहिँ यो मतलब जुन सरकारी हुने जग्गा हामीलाई दिउँ भनेपछि सरकारले त्यतिखेरको दियो।
मतलब के प्रयोजनको लागि दियो भने उद्योग धन्दा सञ्चालनको लागि। अरू उद्योग धन्दा गर्न पाइन्न फेरि त्यहाँ, टी मात्रै, ऊ मात्रै के अरे तपाईँको चिया मात्र उत्पादन गरेर चिया बेच्ने हो। त्यहाँभन्दा बढी उसले चाहिँ भोलि चाहिँ म कारखाना खोल्छु भन्न पाइन्न त्यहाँ। यदि त्यो खोल्ने हो भने त्यो बुझाउनु पर्थ्यो है। त त्यो चाहिँ नि थियो। 51-52 सालमा आएर यिनीहरूको नियतमा के खराब आयो भने पछाडिपट्टिको 50 बिघा करिब 49 बिघा कि 51 बिघा जमिन चाहिँ नि हामी चाहिँ सट्टापट्टा गरी पाऊँ भनेर चाहिँ नि आए। त्यतिखेर नि केपी शर्मा ओली गृहमन्त्री थिए, मनमोहन अधिकारी प्रधानमन्त्री थिए, माधव कुमार नेपाल उप प्रधानमन्त्री थिए। यो एमालेकै टाइममा चाहिँ नि यो दिने नीतिगत निर्णय भयो, गिरिबन्धुलाई 51 बिघा छुट गर्ने। त्यसपछि तपाईँको अर्को 19 बिघाको नि आयो, जम्मा 71 70 बिघा भन्नु न, 70 बिघा भयो। र यसको पूर्णता चाहिँ नि सूर्यबहादुरको समयमा 60 सालमा आएर यसले फुल फ्लेजेड पायो। यसमा काङ्ग्रेसको यसमा हात छैन होला। काङ्ग्रेसको चाहिँ मतलब के हो भने उनलाई सूर्यबहादुरको समर्थक नै हो काङ्ग्रेसको चाहिँ मतलब पुरा मतलब सूर्यबहादुर र काङ्ग्रेस नजिकका पनि हुन्, उनीहरूको पनि अलिअलि चल्यो होला। तर स्पष्ट रूपमा चाहिँ नि सूर्यबहादुरले गरेको हो र मनमोहन भट्टराईको टाइममा गरेको हो। 71 बिघा अहिले त्यो पुरा सहर बसेको छ। हेर्नुहोस्, तपाईँ जानुहोस्, यो चाहिँ तपाईँको चाहिँ 71 बिघा जमिनमा पुरै सहर बसेको छ र अब त्यो सहर सबै निस्किने भयो। अब त्यो सहर बसेको चाहिँ घर भएको मान्छेले 2 करोड 4 करोड 5 करोड लगानी गरेर घर बनाएका छन्। सयौँजना मान्छे मतलब बसेर चाहिँ सहर बनिसकेका छ त्यो 70 बिघामा। अब ती कहाँ जाने, कसले दिने तिनीलाई पैसा, जबकि सर्वोच्चले त्यो समेत बदर गरिसक्यो। र अहिले कथा चाहिँ यो हो। र अहिले 300 चान्चुन बिघा जमिन त अब यदि गिरिबन्धुले तपाईँको चाहिँ मतलब के भने यो अनुचित काम गरेको हुनाले त्यो सबै अब सरकारीकरण हुन्छ भनिदिइसक्यो। एउटा न्यायाधीशले भनेका पनि छन्। ललिता निवास चाहिँ नि छावा हो, हात्तीको छावा हो भने यो गिरिबन्धु टी स्टेट भनेको हात्ती हो, मत्ता हात्ती हो। त्यति फरक छ कि भनेको मतलब ललिता निवासमा त हामी कति चाहिँ नि मतलब के भने होइन एउटा ठक्क परेको थियौँ, ल आयो सरकारमा आयो भन्ने विषयमा। तर अहिले त यो ती गिरिबन्धु टी स्टेट पनि तपाईँको सरकारमा ल्याउने निर्णय भयो। त्यसैले अब यो चाहिँ नि अब हेरौँ अब केपी शर्मा ओलीले कसरी फेस गर्छन्, हामीलाई नि हेर्नु छ बस। अब यसमा रवि लामिछानेलाई चाहिँ नि मतलब के भने पुठ दिँदा दिँदा संरक्षण गर्दा गर्दै उनी आफै फसे। अब हेर्नुहोस् अहिले दुईवटा कुरो चाहिँ नि मतलब के भने समिति गठन गर्नुपर्ने भइसक्यो। एउटा रवि लामिछाने चाहिँ नि सरकारी के सहकारी चाहिँ नि मतलब के भने पीडितहरूलाई चाहिँ दुःख दिएको या त्यो पैसा चाहिँ मतलब के भने ग्यालेक्सी टिभीमा लगाएको केसमा एउटा छानबिन समिति गठन गर्नु पर्यो। अर्को चाहिँ अब गिरिबन्धुको पनि मतलब के छानबिन गर्नुपर्ने समिति गठन गर्नुपर्ने आवश्यकता भइसक्यो। अब हेर्नु के हुन्छ।
अब संसदमा नि रवि लामिछानेको केस चाहिँ काङ्ग्रेसले कुनै पनि हालतमा फिर्ता नलिने, कुनै पनि बहाना नसुन्ने भनेर बिहानै हैन, आज बिहानै मिटिङै गरेर पारितै गरिसके हैन। संसद 11:02 अब कसरी सर्दै जान्छ त्यो कुरा देखेला। संसद चाहिँ एकोहोरो किन यसरी लाग्यो? प्रमाणै छ,
होइन, संसद लाग्नुपर्ने आवश्यकता चाहिँ के भयो भने संसदलाई पेल्न पाइएन नि त। आखिर तपाईँको साँच्ची नै भनौँ भने नेपाली कङ्ग्रेस अहिले संसदमा सबभन्दा बढी सङ्ख्या भएको सांसद हो, होइन सदन हो। त अहिले अल्पमतको मान्छे चाहिँ साँठगाँठ मिलाएर कोलिसन गभर्मेन्ट बनाएका छन्। अनि जे पनि गरेर चाहिँ मतलब पेलेर लान पाइन्छ भने कमसेकम त्यो बढी चाहिँ सदस्य भएको मतलब विपक्षलाई पनि त त्यतिकै अनर गर्नु पऱ्यो नि। उनको कुरा सुन्दैन के उनीहरूले के भनेको छ, मान्छे काट्नु भनेको छैन, मान्छे सिद्ध्याउनु भनेको छैन, संसदीय समिति गठन गरेर छानबिन सुरु गरेर भनेको छ। छानबिन सुरु गर्न त सबै कागजातहरू पत्रहरू आदि इत्यादि निस्किने भयो, उनलाई ल्याएर चाहिँ खडा गरेर चाहिँ सुनाउने भयो। अब आज भनौँ न 1.5 महिना भइसक्यो अहिले यो के अरे गृहमन्त्री भएको, उनको पार्टनर चाहिँ मतलब जेबी राईलाई समातेर ल्याउनु पर्दैन? यी मान्छे राम्रो मान्छे हो भने पोखरामा कतिवटा तपाईँको चाहिँ नि ऊ निस्किसक्यो, के अरे जुलुस निस्किसक्यो। जेबी राई कहाँ छ रवि राईलाई थाहा छ। रवि आफै चाहिँ यो उपप्रधानमन्त्री हुनुभन्दा अगाडि गएर मलेसियामा उसलाई भेटेर आएको छ, ऊ मलेसियामा छ अहिले। के मलेसियाबाट चाहिँ उसलाई ल्याउन सकिन्न?
काङ्ग्रेससँग यथेष्ट प्रमाण छन्।
काङ्ग्रेससँग होला, मतलब के नगरपालिकाले त देखाइहाल्यो। नगरपालिका अन्तर्गतको तपाईँको चाहिँ नि मतलब के भने जुन सहकारी छ पोखरामा, नगरपालिका आफैले चाहिँ नि मतलब के स्टडी गरेर यसमा रविको इन्भल्भमेन्ट छ, रवि ऋण लिएको छ, फर्म भर्या छ भनेर लेखिसक्यो। उसले होइन भने त प्रतिकार गर्नु पऱ्यो नि त।
अब नेपाली काङ्ग्रेसले प्रमाण हामीसँग छ भनेर
त्यही भने प्रमाण भने त्यही नगरपालिकाको प्रमाणै हो होइन। किन नगरपालिकाले झुठो प्रमाण त बनाउँदैन, नगरपालिका पनि त जिम्मेवार। त्यो चाहिँ नि मतलब के भने सहकारीको चाहिँ नि मतलब के भने तालुक अड्डा हो नि पोखरा नगरपालिका भनेको होइन। अब मैले त हेरेको छैन होइन, तर उनीहरूको भनाइ के छ भने रवि लामिछानेले पैसाको रिक्वायरमेन्ट भएको हुनाले फर्म भरेको छ। फर्म भरेपछि प्राप्त गर्ने नगर्ने त त्यसो इन्भल्भमेन्ट त भइगयो, ऊ के को लागि फर्म भर्ने? र यति मात्र होइन, यहाँ त कस्तो त्यो ग्यालेक्सी टिभी भन्ने एउटा यस्तो किसिमको एउटा जाइन्ट भनौँ न, एउटा डरलाग्दो चाहिँ बाघ तयार गर्न खोजेको थिए यिनीहरूले। त्यो बाघको चाहिँ नि मतलब अपरेटर पाइलट चाहिँ नि रवि, पैसा खर्च गर्ने चाहिँ नि जेबी, र त्यसले चाहिँ नि मतलब यहाँ तहल्का मचाएर चाहिँ यो पुरै देशै क्याप्चर गर्न खोजिरहेको थियो, तर सकेन।
कहाँ गडबड भयो?
गडबड उनीहरू बिचमा गडबड भयो अथवा चाहिँ डराए वा मतलब भने जति हुन सकेन, उनीहरू साथीभाइ साथीभाइमा झगडा पऱ्यो, कुरा चाहिँ त्यो न हो।
अब जस्तो रवि लामिछानेको समर्थकहरूले चाहिँ रवि लामिछानेको कन्फिडेन्स देखाएको छ, अपराधी भएको भए त्यति कन्फिडेन्ससँग कोही हिँड्न सक्छ भनेर प्रतिकार गर्छन् कि होइन?
ए सुन्नु न, यो फटाको लागि केही चाहिँ ऊ मतलब के कन्फिडेन्स भने के हो? त्यो फटाइलाई हिँड्दा हिँड्दै बोल्दा बोल्दै मतलब फटाइ गरेर जसले हिँड्छ त्यो कन्फिडेन्स हो त्यो? भोलि चाहिँ सब निस्किँदैन। उनी कति कन्फिडेन्सियल मतलब मान्छे हुन्, कति बोल्छन् भनेर हामीले त उनलाई त धेरै अगाडिदेखि चिने मान्छे हो नि त। के थियो उनीसँग? उनको चरित्र हेर्नु न, लास्ट मतलब के उसको सबै चरित्र हेर्नुहोस् त। जन्मेको त्यहीँ तपाईँको चाहिँ नि काभ्रेको चाहिँ नि देउपुरमा हो होइन, खोलागरेका चाहिँ नाति हुन्। उनको बाउ उपप्रधान पञ्च थिए। उनी काठमाडौँ आएर चाहिँ मतलब के भनेदेखि यहीँ यसो दाजुसँग चाहिँ बसेर चाहिँ पत्रकारिता सुरु गरेका हुन् हरिशरणसँग। अब हरिशरण र उसको मेल छैन। यदि राम्रो मान्छे आफ्नो दाजु, आफ्नै सहोदर एउटै बाउले जन्माएको दाजुसँग उसको मेल छैन, को छ? उसको काम के छ भने तपाईँको जहाँ काम लियो त्यहाँ टेक्ने, त्यहाँबाट चाहिँ त्यसको टाउकामा टेकेर उफ्रिने र त्यसलाई फालिदिने, उसको कामै त्यही रहेछ। त्यस कारणले उनका चाहिँ मतलब फलोवर्सहरू अब बिस्तारै बिस्तारै हट्दैछन्, किनभने उसका सबै ज्यादतीहरू अब फटाफट देखिन थालिसक्यो। उनले किन चाहिँ मतलब किन आफूलाई कानुनको मतलब के भने बाट सफाइ लिएनन्? दुईवटा पासपोर्ट काण्ड त छँदैछ नि, अपराध होइन दुईवटा पासपोर्ट लिएर हिँड्नु।
अब संसदमा मलाई बोल्न दिएन काङ्ग्रेसले, मलाई बोल्न मात्रै देऊ भनेर बारम्बार एउटै वाक्य दोहोऱ्याइराखेको कारण चाहिँ के?
होइन, उसलाई संसदमा किन बोल्नु पर्यो? बाहिर बोलिरहेको छ नि, संसद नबोले पनि बाहिर त बोलिरहेको छ नि उसले।
त्यसको अर्थ चाहिँ के हुन्छ भन्न खोजेको?
होइन, त्यो केही न केही नि उसले मतलब के पेल्न खोजेको, संसदमा मैले यति बोलेँ भनेर पेल्न खोजेको, ल बोल्न दिन्छु पनि त भनेको थियो नि। तर कुरो के छ भने अब बोल्ने वातावरण उसले आफैले बनाउँदैन। कहिले एउटा भनेको छ, पहिले संसदको यो समिति नै गठन गर्न दिएन उसले। अब अहिले के कहाँ आइपुग्यो भने संसदीय समिति गठन गर, तर सहकारी पीडितको बारेमा मात्र बोल्ने, त्यसले हेर्ने भनेपछि ऊ पन्छिन खोज्यो। सहकारी पीडित कसले गर्यो भनेको ग्यालेक्सी टिभीले गर्यो। सहकारी पीडित मतलब के भनेको पैसा कसले मान्छे भने ग्यालेक्सी टिभी। ग्यालेक्सी टिभीले चाहिँ पैसा लिनै मिल्दैन, गैर कानुनी हुन्छ। किनभने कुनै पनि सहकारीबाट ऋणी को हुन्छ भने सहकारीका सदस्य हुन्छन्, या जसले पैसा लगायो सेयर होल्डर हो त्यसले मात्र ऋण लिनु पाउँछ। ऊ बैङ्क त होइन नि, मतलब के भने कम्पनीहरूलाई चाहिँ नि मतलब के भने पैसा बाँड्दै हिँड्ने हो। त्यहाँनिर त ऊ सिइओ भएको उसले 5 लाख रुपियाँ तलब खाएको छ, उसले चाहिँ नि बेहोर्नु पर्दैन, गैर कानुनी काम गर्नु पाइन्छ। र दोस्रो कुरा अहिले एउटा फेरि नयाँ कुरा आयो, हिमालय बैङ्कले 50 लाख रुपियाँ दिएर छ विज्ञापनको लागि। हेर्नुहोस् अब कति चाहिँ नि मतलब के भने त्यो ग्यालेक्सी टिभी कति पावरफुल रहेछ हेर्नुहोस् त। आज तपाईँहरू पनि मिडिया चलाउनुहुन्छ, कुनै पनि विज्ञापन एडभान्स आउँछ?
जिरो जिरो छ।
कसैले नै आउँदैन, कसैलाई पनि आउँदैन। कान्तिपुर टिभीलाई नै आउँदैन, सगरमाथालाई नै आएको छैन। पहिले बजायो, बजाइसकेपछि तिम्रो 3 महिनाको चाहिँ नि म डेट यति हो, हामीले चाहिँ नि मतलब बिल भुक्तानी गरी पाऊँ भनेर अनुरोध गर्नुपर्छ। त्यसपछि उनीहरूको आफ्नो सिस्टममा राखेर पे गर्छ, कतिले पे नै गर्दैन यो विज्ञापनको पैसा है। अब उसलाई त के रहेछ भने तपाईँको हिमालय ब्याङ्कले 50 लाख रुपियाँ एडभान्स दिएर रहेछ, केमा भने विज्ञापन गर्नको लागि। अब अहिले बन्द भयो, अब त्यो विज्ञापनको पैसा कसले तिर्ने? त्यो एडभान्स पनि ब्याङ्क भनेको त व्यक्तिको मतलब निक्षेप रहेको हो नि, जनताको पैसा हो नि त्यो। त्यस्तो पैसा निकालेर चाहिँ खान पाइन्छ? यस्ता घोटाला अब कति आउँछ कति आउँछ, यो त भर्खरै निस्क्यो, अहिले 2 दिन भयो यो हिमालय ब्याङ्कको 50 लाखको चाहिँ एडभान्स विज्ञापनमा आएको। त्यसैले धेरै घोटाला भएको छ। फेरि एउटा कुरो भन्नुहोस्, सरसर्ती हेर्दा तपाईँहरू मिडिया चलाउनुहुन्छ, म त मिडियामा तपाईँको आज 54 वर्ष हो काम गरेँ, म आफै पेपर चलाउँथेँ। जतिखेर यो कान्तिपुरहरू आदि इत्यादि कुनै पेपर थिएन त्यतिखेर मेरो पेपर चाहिँ नेपाली आवाज चाहिँ चल्थ्यो, बुझ्नुभयो? म पेपरमा काम गर्ने मान्छे, म प्रेसमा काम गर्ने मान्छे, मलाई सबै कुरो थाहा छ। मेरो अहिले पनि अनलाइनहरू छन् मेरा, तर हामीलाई थाहा छ कसरी चाहिँ चल्नुपर्छ भन्ने कुरा। हामी पनि त्यस्तो बकमफुसे कुरा गरेर गफ गरेर ढाँटेर छलेर चाहिँ मतलब पैसा कमाउनु चाहेको हामी पनि मतलब के भने के के कमाउँथ्यौँ।
अब
जतिखेर मतलब के रविको जन्म भएको थिएन त्यतिखेर हामी मतलब के भने पत्रकारिता हो, पत्रकार भएर काम चलाएको मान्छे हो। त्यसैले यसमा सुन, त्यसैले यस्ता किसिमका कार्यहरू उसले जो गरे नि त्यो आफै चाहिँ भड्खालामा पर्नको लागि गरे, त्यो आएर सच्याउनु पर्यो। त्यो 50 लाख चाहिँ हिमालय ब्याङ्कको नि फिर्ता गर्नु पर्यो। कसले फिर्ता गर्ने हो? उनी सिओ हुँदा लिएको चिज। मैले चाहिँ नि त्यो छोडेँ भन्दैमा चाहिँ नि मतलब के भने त्यो खाली चाहिँ नि मतलब के भने कम्पनीमा कसले तिर्छ? अनि पार्टनरलाई लगेर चाहिँ मतलब भगाइराखेको छ, ल्याएर चाहिँ गृहमन्त्री ल्याएर चाहिँ पाता खस्नु सक्दैन। अब हेर्नुहोस्, यहीबाट तपाईँको चाहिँ मतलब के भने दर्शकहरूलाई नि कुरो बताइदिनुपर्छ। अब के भनाइ छ भने मलेसियामा हाम्रो चाहिँ कुटनीतिक सम्बन्ध थिएन, त्यस कारणले चाहिँ त्यहाँ सुपुर्दगी हुँदैन त्यहाँको चाहिँ अपराधीलाई भनेर हामीलाई गाह्रो परेको छ। ल ठिक छ, ल त्यो रहेछ, तर कमसेकम कूटनैतिक पहल त गर्नुपर्छ नि। परराष्ट्र मन्त्रालय अन्तर्गत गएर चाहिँ कूटनीतिक पहल गर्नुपर्छ। होइन भने धेरै ठुलो कुरो पनि होइन। यहाँको चाहिँ मतलब के भनेदेखि प्रहरी हेडक्वार्टरले एसपी, दुईवटा डिएसपी, 3 जनाको मान्छेको टोली आइडी दिएर मलेसिया पठाओस्, उनीहरूले गएर गृह मन्त्रालयमा त्यहाँ पुलिसमा आफ्नो आइडी बुझाउँछन्, मेरो देशको अपराधी यहाँ छ, हामी लिएर जान्छौँ भनेपछि उनीहरूले सुरक्षा गर्दैन, देखाइदिन्छ। यही हो मान्छे जाने। किनभने उनीहरूको देशको मान्छेलाई ल्याउन पो हामीलाई गाह्रो छ त, हाम्रै देशको मान्छे ल्याउन किन नसक्ने? नेपाली पासपोर्ट होल्डर हो राई भने हाम्रो देशको मान्छे अपराध गरेर लुक्या छ, अब हामी लान्छौँ, हामी पुलिस आएको हो र तिम्रो पुलिस स्टेसनबाट समात्यो, हामीलाई स्वीकृति गरिदियो, होइन भने प्लेनसम्म लगिदियो भनेपछि प्लेनमा हालेर स्वाट्ट ल्याए भइगयो नि। कुन चाहिँ महाभारत लडाइँ छ र यहाँ?
जस्तो नेपाली काङ्ग्रेसले गृहमन्त्री, वर्तमान गृहमन्त्री रवि लामिछानेलाई चाहिँ छट्टु भनेर सम्बोधन गरेको छ होइन, तपाईँको धारणा पनि त्यही
सुनिहाल्नु भने मैले बताइरहनु पर्छ र सबैले भनेको कुरो मेरो पनि त्यही हो। किनभने फटाफटा हुन्छ, छट्टु छट्टु हुन्छ है। अब मतलब के अरे, अब मान्छेले चाहिँ मतलब अहिले रविलाई जतिले मान्छेले ओहो साँच्चीकै हो, म पनि भन्थेँ कुनै दिन, म पनि भन्थेँ, मैले पनि मद्दत गरेको मान्छे हो रविलाई, मैले सबभन्दा बढी मद्दत गरेको मान्छे म, तर ऊ छट्टु निस्क्यो, अब गर्ने के कुरो बुझ्नु भएन। ऊ राम्रो भइरहेको त म अहिले पनि त तारिफ गर्थेँ नि। मैले त उसलाई के भने, पहिलो नागरिकताको केस मिलाऊ, अहिले पनि नागरिकताको केस छैन, उसको चाहिँ गाह्रो परेको छ, अनि दुईवटा पासपोर्टको चाहिँ केस त्यो मिलाऊ, आऊ राम्रो गरी गरौँ, गर, तिमीसँग हुनर छ, झुटो बोल्न जान्छु, नेपालमा तिमी जस्तै मान्छे चाहिन्छ, तिमी जस्तो मान्छे चाहिँ प्राइम मिनिस्टर हुनसक्छ, किन सबै त्यस्तै छन् नि, झुठो बोल्ने, मान्छे मार्ने, भ्रष्टाचारी गर्ने, देश लुट्ने। देख्नुभयो देश लुट्या कुरा देखिहाल्नु, कानुन बनाएर देश लुट्या। यहाँ तपाईँलाई थाहा छ, सांसदहरूले पेन्सन खाने ऐन बनाएका थिए 52 सालमा, सबै सांसदले पेन्सन खान पाउने। हेर्नुहोस् त, मैले 56 सालमा गएर मुद्दा दायर गरेँ, यो त भ्रष्टाचार भयो, बदमासी भयो, यत्रो चाहिँ मतलब के बदमासी गर्न पाइनँ देशप्रति। म सर्वोच्चमा गएर मुद्दा मैले दायर गरेँ। 57 सालमा 9 जना न्यायाधीश बसेर संसदले पेन्सन खाने, सांसदहरू भूतपूर्व सांसदले पेन्सन खाने ऐन काटियो। आज कति वर्ष भयो? 24 वर्ष भयो। हेर्नुहोस्, बच्यो कि बचेन?
प्रति वर्ष अरबौँ रुपियाँ बचेको छ। हामी त्यस्तो काम गर्ने मान्छे। अब यिनीहरू के भने देशको कसरी शोषण गर्ने, कति पैसा खाने। अब अहिले मैले सुनेको छु गृह मन्त्रालयको चाहिँ तपाईँको चाहिँ मतलब के भने मन्त्रीको चाहिँ सेक्रेटरी अथवा एडभाइजर पनि 5-7 जना छन्। अब 5-7 जनाले के खाने? गाडी दिनु पर्यो तिनीहरूलाई, तलब दिने। एउटा मन्त्रीले गर्न सक्दैन, क्षमता छैन भने नहुनु, क्षमता छ भने किन सल्लाहकार राख्नु? त्यो कुरो राष्ट्रपति भवनलाई पनि काम मतलब के जान्छ, यो कुरो प्रधानमन्त्री कहाँ जान्छ, यो कुरो उप प्रधानमन्त्री कहाँ पनि जान्छ। जो सक्षम छैन त्यो किन जाने जागिर खान? जागिरै भन्नुहोस् अथवा काम गर्न। सक्षम छैन भने नजानु, छ भने गर्नु। किन चाहिँ एडभाइजर राखेर चाहिँ मतलब पैसा बर्बाद गर्नु राष्ट्रको? ल हो कि होइन भन्नुहोस् न। हामी यति बोलिरहेको छौँ, यति कुराहरू यति सोचिरहेको छौँ कि हामीले कोहीसँग एडभाइस लिएको छ? हामीले एडभाइजर राखेर चाहिँ सरकारको तलब खुवाएर चाहिँ एडभाइजर राखेको छ हामीले?
यस सल्लाहकारको कुरामा राष्ट्रपति कार्यालयका आर्थिक सल्लाहकार होइन चिरञ्जीवी नेपालले राजीनामा पनि दिनुभयो।
राजनीतिक सल्लाहकार राजीनामा दिए, उनलाई त अब बदमासी बोले नि त उसले भारतको पक्षमा।
कस्तो कस्तो सल्लाहकार राख्छन् हाम्रो नेताहरूले?
त्यही त भन्नुहोस् त, राष्ट्रको कुरै त नबुझ्ने, राष्ट्रियता नबुझ्ने सल्लाहकार राख्छन्।
भनेपछि वैदेशिक हस्तक्षेप हाम्रो देशमा टन्नै छ भनेर मजाले भन्न सकिन्छ।
एकदमै छ नि, वैदेशिक हस्तक्षेप छ। यिनीहरू चाहिँ नि मतलब के भनेदेखि एउटा असक्षम मान्छेहरूको ग्रुप छ सत्तामा, जान्ने मान्छे को पनि छैन, सिपालु सब फटाहरूको चाहिँ ग्याङ छ। आज राम भयो भोलि श्याम हुन्छ, पछि शिव हुन्छ, त्यो फेरि दोहोरिएर रामै हुन्छ, म्युजिकल चेयर जस्तो। हेर्नुहोस् त, यो तपाईँको चाहिँ यता आएर हेर्नुहोस् त, यो 62-64देखि यता कतिचोटि मतलब प्रचण्डजी प्रधानमन्त्री भए? 3 चोटि भए। ओली कतिचोटि भए? 3 चोटि भए। शेरबहादुर कतिचोटि भए? अरू को छ त भन्नुहोस् त घुम्दै घुम्दै त भने यो चाहिँ नि मतलब के भने हाम्रो देशलाई समाप्त गर्न, हाम्रो राष्ट्रियता र राष्ट्रलाई समाप्त गर्न यो राजनीतिक पार्टीहरू तम्सेका छन्। हामीलाई दुःख छ, हामी केही गर्न सक्दैनौँ, हामी निरीह छौँ, हामी जनता पनि मतलब उस्तै छौँ, हामी पनि त्यस्तै छौँ। त्यस कारणले यसलाई चाहिँ नि जनस्तरबाट नै अब आवाज उठाउनुपर्छ कि खबरदार, मनपर्दी गर्नु पाइन्न, अनुशासनमा बस, नैतिकतामा बस, इमान्दार हौ, राष्ट्र राष्ट्रियता बचाउ भनेर हामीले आवाज उठाउनु पर्ने अवस्था आएको छ।
जस्तो म अलिकता कुरा जोडिहालेँ, यो संसदमा जो लडाइँ देखेको छ यो यिनीहरूको लडाइँ नभएर विदेशीहरूको लडाइँ हो भनेर भन्छ,
होइन होइन होइन, त्यो यो यसमा कसैको विदेशी हात छैन,
यसमा कुनै सत्यता देख्नुहुन्न?
यसमा विदेशीको हातै छैन। के को विदेशी? यो फटाइहरूको हात छ यसमा।
जस्तो यो आज बिहानकै जस्तो हाम्रो शेरबहादुर देउवाले प्रतिपक्षी पार्टीहरूलाई एक ठाउँमा बोलाएर एउटा निश्चित होइन गठबन्धनै गराउनु भएको छ कि प्रतिपक्षको। अब संसद चाहिँ कसरी जाने सङ्केत छ, तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, अब मतलब जे पनि एउटा चाहिँ नि समिति गठन गर्ने बित्तिकै हल भइहाल्छ नि यसमा त, यसो ठुलो छँदै छैन, कुनै महाभारत लडाइँ छ र। एउटा संसदीय समिति चाहिँ नि रविको कारणले एउटा गठन गर्नु पर्यो, जो धेरै लामो समयदेखि काङ्ग्रेसले चाहिँ उठाइरहेछ। दोस्रो संसदीय समिति चाहिँ मतलब के केपी शर्मा ओलीको विरुद्धमा उसले चाहिँ नि जुन चाहिँ नि गिरिबन्धु टी स्टेटलाई चाहिँ नि मास्न सिद्ध्याउन अथवा चाहिँ नि मतलब के प्राइभेटाइजेसन गर्नु दिएको थियो, त्यसको पनि छानबिन गर्नुपर्छ भन्ने मेरो राय छ।
भनेपछि संसदीय छानबिन समिति गठन चाहिँ गर्दै नगर्न मान्ने, बरु यो संसद विघटन होस्, भङ्ग होस्, मध्यावधिमा जानु परे पनि परोस् भन्ने।
संसद विघटन प्रचण्डजीले गर्दैन। किन गर्दैन भने अहिले कमसेकम 32 सिट छ, संसद विघटन गऱ्यो भने 12मा आइपुग्छ ऊ फेरि, त्यो पनि लेखेर राख्नुहोस्। अब मतलब प्रचण्डको यो लास्ट हो, जति मतलब उनले चाहिँ नि दाउ खेल्दैछन् नि, अहिलेसम्म प्रधानमन्त्री भएका छन्, संसद विघटन गरे ओलीको लहैलैमा लागेर भने उनको चाहिँ नि सिट 12 लेखेर राख्नुहोस्।
काङ्ग्रेस एमालेको बीचमा प्रचण्ड पेलिएर स्यान्डविच भए भनेर विश्लेषणहरू हुन्छ होइन, त्यसमा सत्यता छ?
अब स्यान्डविच भएकै छ नि त, त्यही कारणले त मैले भने त उनी बच्न सक्नु पऱ्यो, जान्न सक्नु पऱ्यो। तर उनी नै हाम्रो लागि फेरि मतलब के भने मुख्य मान्छे होइनन्, उनीहरू पनि एउटै ग्याङका नै हुन्। हाम्रो लागि केपी शर्मा ओली र प्रचण्डमा के फरक?
शेरबहादुरमा के फरक? हाम्रा लागि त उनै हुन्। के हुन्? राष्ट्रिय सम्पत्ति मास्ने, भ्रष्टाचार गर्ने, कुशासन ल्याउने, आफ्नो मात्रै काम हेर्ने। आज भन्नुहोस् न, यति वर्ष भयो कतिवटा चाहिँ कानुन बन्यो यो देशमा, ल बताउनुहोस् मलाई। आज तपाईँको संविधान 2072 बनिसकेपछि कमसेकम 250 मतलब कानुन बन्नुपर्नेमा 150वटा कानुन चाहिँ विधेयक बनेर बसिरहेछ, कानुन बनेको छैन। अहिले सम्पूर्ण भएका कानुन निष्क्रिय भइसक्यो देशमा। कानुन बनाइ पाऊँ भनेर चाहिँ तपाईँको चाहिँ नि 2 नम्बर प्रदेशले चाहिँ आएर मुद्दा दायर गर्नुपर्छ सर्वोच्चमा। अनि यस्तो पनि देश हुन्छ? प्रदेश सरकार भन्ने अनि पावर जति केन्द्रले लिएर बस्ने, सङ्घीय सरकारले लिने, अनि मतलब काम र धामको एउटा सिडिओ भन्न चाहिँ नि मतलब पावरलेस चाहिँ नि मुख्यमन्त्री बनाएर भत्ता खुवाउने। ल बताउनुहोस्, कति दिन भत्ता खुवाउने? भएको सम्पत्ति सबै ऋण लिएर देश चलाउने अनि खानिदिने चाहिँ म त कार्यकर्तालाई, अनि यो देश बच्छ? अहिले कति थाहा छ त मलाई? 25 खर्ब रुपियाँ ऋण भइसक्यो। अर्ब होइन, खर्ब।
अब केपी शर्मा ओली र धनराज गुरुङको होइन संसदमा हामीले लडाइँ देख्यौँ, त्यो लडाइँ चाहिँ अलिकति अपमानजनक भयो भनेर कुराहरू बाहिर पनि आएको छ होइन, तपाईँले चाहिँ कसरी लिनुहुन्छ त्यो घटनालाई?
अब तिनीहरूको त मतलब साँच्ची भन्यो भने हात हालालै हुनुपर्ने हो। हात चाहिँ हालेन, औँडाबाट ठडा छन्। म त चाहन्छु हात हालाल होस्, किनभने उनीहरू त्यही स्तरका हुन् नि, स्तरै त्यही हो नि।
किन?
केपीको पनि मतलब के भने स्तर त्यही हो, धनराजजीको पनि स्तर त्यही हो। मैले दुईटैमा एउटा राम्रो भनेको छैन। यिनीहरू यसै गरिकन मासिनुपर्छ कि आपसमा लडेर, अनि यो नेपाल आमालाई शान्त हुन्छ।
हामी अन्ततिर पनि छौँ होइन, आफ्नो दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यही हो, मैले प्रष्ट रूपमा बोलिहालेँ। हेर्नुहोस्, मैले के भने म एउटा राष्ट्रवादी मान्छे हो, देश बचाउनुपर्छ भन्ने मान्छे हुँ। नेपाल र नेपालीलाई चाहिँ जसरी हुन्छ, हाम्रो पुर्खाले जसरी हामीलाई सुम्पेर गयो यो देश, हामीले पनि आफ्नो सन्तति छोराछोरीलाई जस्ताको तस्तै सुम्पिन पायौँ भने हाम्रो जीवन सार्थक भयो। होइन, हामीले चाहिँ मतलब किन बाउले, मेरो बाउले, मेरो बाजेले सुम्पेको नेपालभन्दा पृथक नेपाल मैले सन्ततिलाई सुम्पेँ भने नेपाल पनि रहँदैन, अनि मलाई सराप्छन्, मेरो जीवन सार्थक हुँदैन, म मरितुल्य हुन्छ। त्यस कारणले तपाईँहरूले के बुझ्नु पर्यो भने नेपाल हिजो जस्तो थियो त्यस्तै हुनुपर्छ। यो उसको चङ्गुलबाट, यो फटाहरूको चाहिँ मतलब यो भ्रष्टहरूको चङ्गुलबाट चाहिँ नेपाललाई चाहिँ मुक्ति दिनैपर्छ। यसैमा लाग्नुहोस् तपाईँहरू।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।